राख्नु भएकै होला। साथीहरू, कहिलेकाहीँ न्युज पेपर वा सोसल मिडिया मार्फत कुनै फल्स इन्फर्मेसन दिइन्छ, पछि भुल सुधार गरेको नाटक मञ्चन गरिन्छ। हो, त्यसमा कारवाहीको भागीदार को हुने त? प्रश्न अनुत्तरित छ। हो, यस्ता प्रकृतिहरूबाट बच्न हामीहरूले कस्तो सतर्कता अपनाउनु पर्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। हामीसँग सेयर बजारका विज्ञ एवं विश्लेषक डाक्टर केशव श्रेष्ठ हुनुहुन्छ। उहाँका धारणाहरू सुनौ साथीहरू। Over to you doctor Keshav. Keshav sir, यहाँलाई मैले स्वागत गर्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद श्रीजी, सञ्जीवजी, किशोरजी लगायतका साथीहरू। हाम्रो लक्ष्य होल्डिङ्स लिमिटेडको क्लब हाउसबाटै हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसलाई इन्फर्मेटिभ, एजुकेटिभ हिसाबले सञ्चालन गर्ने हाम्रो प्रयास हो। हामीले हरेक दिन फरक फरक विषयवस्तुमा कुराकानी गरौँ ताकि अलिकति बोरिङ नहोस्। सधैँ त्यही सेयरको एउटै कुराहरू उस्तै खालका प्याटर्नमा कुराहरू गर्दाखेरि एउटै कुरा कति सुन्ने भन्ने हुन्छ। त्यसो भएर हामीले कोसिस गर्छौँ हरेक दिन प्रोग्राम चलाउने। अब कहिलेकाहीँ कुनै हिसाबले चलाउन सकिएन भने बेग्लै कुरा भयो, नत्र भने आइतबार हामीले सेलेक्टेड स्टक अन डिमान्ड 8-10वटा स्टकहरू हाम्रो कम्युनिटीमा आउनुभएको साथीहरूले कुनै सोध्न चाहनुहुन्छ भने फन्डामेन्टल डेटा र टेक्निकल डेटा हेरेर हामी बताउने, तर कुनै पनि स्टक किन्नुहोस् बेच्नुहोस् त्यो नभन्ने, फन्डामेन्टली त्यसको ऱ्याङ्कहरू बताउने। ऱ्याङ्क बताउने बित्तिकै त्यो कुन ऱ्याङ्कमा छ त्योभन्दा अझ अघिल्ला ऱ्याङ्कका स्टकहरू खोज्नु पर्यो, त्यस्ता खालका इन्डिकेसनहरू दिने, तर पर्टिकुलर स्टकमा आधारित भएर कुरा नगर्ने, त्यस्ता खालका कार्यक्रम चलाउँछौँ। मन्डे अलिकति बिग न्युज, नेपालको सेयर मार्केटमा आएका, मिडियामा आएका केही बिग न्युजहरूलाई विश्लेषण गर्ने कोसिस गर्छौँ। Tuesday personal money management, not only in the share market, अरू पनि हिसाबले हामीले आफ्नो पर्सनल मनी म्यानेजमेन्टलाई कसरी एक्सलेन्ट बनाउन सक्छौँ भन्ने टपिकहरूमा कभर गर्ने कोसिस गर्छौँ। बुधबार फेरि सेलेक्टेड स्टक्स एनालाइसिस अथवा डिस्कसन अन डिमान्ड, जुन हिजो हामीले त्यही चलायौँ। सन्डे र वेडनेसडेको प्रोग्राम हामीले एउटै राख्न खोजेका छौँ। थर्सडे आज चाहिँ अभोइडिङ फ्रड एन्ड स्क्याम्स, विभिन्न सेयर मार्केटमा हुने फ्रड एन्ड स्क्यामहरू, कुनै नेपालकै सन्दर्भमा होला, कुनै प्रिन्सिपल कुराहरू होला, त्यो सबैले हामीले बुझ्न जरुरी छ। त्यसबाट बच्नको लागि त्यसको बारेमा चलाउँछौँ, जुन आज हाम्रो कार्यक्रम भइरहेको छ। फ्राइडेलाई हामीले फन डे, भोलि चाहिँ हामी सेयर मार्केटका कुराहरू नै गरे तापनि अलिकति फन्नी हिसाबमा गर्नेछौँ, आफ्ना फन्नी एक्सचेन्जहरू, विचारहरू आदान प्रदानहरू गर्नेछौँ, अथवा सेयर मार्केटभन्दा बाहिर हटेर आफ्ना निजी जीवनका अथवा भन्न मिल्ने खालका रोचक, रोमाञ्चक, फन लभिङ खालका कुराहरू गर्नेछौँ। र स्याटरडे चाहिँ हामीले कसरी स्टे ट्युन्ड, सेयर मार्केटसँग ट्युनिङमा कसरी रहने, पर्सनल डेभलपमेन्ट कसरी गर्ने, एजुकेटेड कसरी रहने र मोटिभेटेड पनि कसरी रहने मार्केटमा बिक्न र टिक्नको लागि केही मोटिभेटिङ टाइपका थिमलाई हामी उठाउनेछौँ भनेका थियौँ। आज त्यसो भएर पालो परेको छ how to sense the stock market fraud and scams. यो सबै भन्दै गर्दाखेरि मलाई चाहिँ हाम्रो प्रोग्रामको एउटा चाहिँ अलिकति अब यो युनिक लाग्छ अथवा मन पर्दैन भन्दा नि हुन्छ, हाम्रोमा यो डिस्कसनहरू कम हुन्छ, अलिकति वान वे मात्रै कुरा सुन्नको लागि साथीहरू आउनुहुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ। जबकि अरू फोरमहरूमा जाँदा फेरि डिस्कसन त हुन्छ, तर फेरि एकदमै कहिलेकाहीँ धेरै ओभर डिस्कसन पनि भएको देखिन्छ। दुइटै अलिकति को ब्यालेन्स गरेर अलिकति फ्रुटफुल डिस्कसनहरू बढी हुने, साथीहरू आउने, आफ्नो पनि कुराहरू सेयर गर्ने, किनकि सबैलाई सबै कुरा त थाहा हुँदैन नि त। त्यस्तो सेयरहरू गर्ने अथवा थप बोल्ने अथवा क्रस क्वेसनहरू गर्ने भयो भने हाम्रो लिसनर प्यानलमा बस्नुहुने साथीहरूलाई पनि धेरै सहयोग हुन्छ। हाम्रोमा चाहिँ त्यो अलिकति ड्युअल डिस्कसन अलि हुँदैन जस्तो लाग्छ। मैले रिक्वेस्ट गरेँ यही फोरमबाट, साथीहरू माथि आउनुहोस्, आफ्नो अनुभव पनि सेयर गरिदिनुहोस्।
अनुभव सेयर गर्दा कुनै सानो ठुलो हुँदैन, कुनै क्वेसनहरू ननसेन्स क्वेसन हुँदैन, त्यसलाई क्लियरिफिकेसन गर्न सकिन्छ होइन। कहिलेकाहीँ ननसेन्स क्वेसनहरू नै सबभन्दा राम्रा क्वेसनहरू पनि हुन सक्छन् है, त्यो पनि मैले अनुरोध गरेँ। साथीहरूले मोडरेसन गर्दै गर्नुहोला, मैले चाहिँ यहाँ ह्यान्ड रेज गर्ने साथीहरूलाई चाहिँ प्राय एक्सेप्ट गर्छु। अब मैले कहाँनिरबाट सुरु गरौँ भने यो स्क्यामहरूको कुरा गर्दाखेरि तपाईँहरूले धेरै कुराहरू पढ्नु पनि भएको होला, धेरै कुराहरू सुन्नु पनि भएको होला, फिल गर्नुभएको होला, कहिलेकाहीँ आफै ट्र्यापमा पर्नुभएको होला, अनुभव गर्नुभएको होला, धेरै कुराहरू हुन सक्छन् है। मैले चाहिँ यो एक दुईवटा अब यो स्क्यामका कुराहरू अरू प्रोग्रामहरूमा स्पेसिफिक कुनै अब वर्ल्ड लेभलका स्क्याम अथवा चाहिँ नेपालमै भएका स्क्यामहरूको अलिकति मिडियाहरूमा आएका रिसर्चहरू हुन सक्ने कुराहरूको चिरफार पनि गरौँला। तर अहिले चाहिँ आज चाहिँ पहिलो कार्यक्रम भयो, म अलिकति जेनरिक कुराहरू गर्न चाहन्छु है। अब स्क्यामहरूमध्ये आज मैले दुईवटा कुरा यो फ्रड एन्ड स्क्याममा दुईवटा कुरा उठाउँछु। एउटा यो चाहिँ सर्कुलर ट्रेडिङको थ्रुबाट कर्नरिङ गर्ने, स्टक कर्नरिङ, र एउटा चाहिँ नि पम्प एन्ड डम्प। अघि श्रीजीले पनि त्यो कुराहरू भनिसक्नुभयो। यो ब्याकग्राउन्डदेखि म अलिकति बताउने कोसिस गर्छु। यो स्क्याम भनेको अल अफ सडन पैसा मात्रै लगाएर हुने होइन, यो एउटा अर्गनाइज्ड एक्टिभिटिजहरू हुन्छ। यसमा स्क्यामरहरूले अथवा चाहिँ अब अहिलेका हामी चाहिँ अलिकति सभ्य भाषामा प्लेयरहरू भन्छौँ है, प्लेयर त हामी सबै प्लेयर हो, तर अलिकति चाहिँ फाउल खेल्ने प्लेयरहरू, अलिकति छिर्के खेल्ने प्लेयरहरूलाई चाहिँ हामीले सेयरका खेलाडी भनेर भन्ने गर्छौँ होइन, कलोक्वियल ल्याङ्ग्वेजमा, बोलीचालीको भाषामा। उनीहरूले कसरी प्लान गर्छ भने खास गरी बिग कम्पनीहरूमा, लार्ज क्याप कम्पनीहरूमा चाहिँ प्लेयरहरूको खासै इन्ट्रेस्ट हुँदैन, किनभने त्यहाँ ठुलो मात्रामा किताहरू हुन्छ र ठुलो मात्रामा कितामालाई मनी मसलले तह लगाउन खोज्दाखेरि ज्यादै ठुलो रकम चाहिन्छ, जुन चाहिँ सम्भव हुँदैन। अर्को कुरा भनेको चाहिँ लार्ज क्याप कम्पनीहरूको स्टकहरू चाहिँ छरिएर बसेको हुन्छ, पब्लिकको हातमा धेरै सेयर हुन्छ, जसले गर्दाखेरि पब्लिकको सेन्टिमेन्ट क्यालकुलेसन गरेर त्यसमा खेल्नलाई अलिक गाह्रो हुन्छ। असम्भव त छैन होइन, तर गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसो भएर बैङ्क वित्तीय संस्थाहरूमा, इन्सुरेन्समा एउटा पोइन्टमा अलिअलि स्क्याम भयो, खेले भन्ने हामीले सुन्थ्यौँ। तर बैङ्कहरूमा चाहिँ बुलको बेलामा पनि खेल्दै खेलेनन्, त्यो टच गर्ने आँटै गरेनन् होइन। त्यो किनभने रिजन त्यही नै हो मैले भनेको। अब यो कसो गर्छन् भने त्यस कारणले लो क्याप कम्पनीजहरूमा उनीहरूले हेरिराखेका हुन्छन्। बडा सजिलो छ लो क्याप कम्पनी कुन हो भनेर। तपाईँले पेड एपमा जानुहोस् अनि सेयर क्यापिटलको अप्सन चुज गरेर सबैको लिस्टिङ गर्नुहोस् अनि त्यसलाई एक्सेलमा डम्प गरेर सर्टिङ लगाइदिनुहोस्, लोएस्टदेखिबाट सर्टिङमा लगाइदिनुहोस्। सबभन्दा लो सेयर बजारमा चाहिँ कम कित्ता भएको सेयर कुन छ थाहा पाउन सकिहाल्नुहुन्छ तपाईँहरूले होइन। त्यो सबै एउटा पब्लिक इन्फर्मेसन भएकोले थाहा पाउन सबैले सक्छन्। अब यस्ता कम्पनीहरूलाई आँखा लगाएर बसेका हुन्छन्, पहिलो स्टेप। अनि दोस्रो स्टेप भनेको क्यालकुलेसनको स्टेप। क्यालकुलेसन गर्नुपर्छ। फेरि यो मैले भन्दै गर्दा केही साथीहरूलाई ओहो यो त स्क्यामिङ गर्न सिकाएको जस्तो भन्ने नपरोस् है, यो त हामी पनि गर्न सक्ने रहेछौँ लु भनेर झन् तरिका सिकाएको जस्तो भनेर नबुझ्नु होला साथीहरूले। यो चाहिँ मैले एजुकेटिभ पर्पसको लागि भनेको है। अब त्यसका बावजुद पनि कसैले गर्छ भने त्यो चाहिँ त्यो उसको कुरा भयो होइन, तर त्यो सानोतिनो आँटले पुग्दैन। क्यालकुलेसन अफ कित्ता, अब कित्ता क्यालकुलेसन गर्छन्, त्यसको आइपिओ कति निस्क्यो होइन, प्रमोटरसँग कति सेयर छ, पब्लिक सेयर कति छ, थोरै आइपिओमा निस्केपछि पब्लिकसँगलाई कति कित्ता दिएको थियो, म्युचुअल फन्डलाई कति कित्ताहरू एलोकेसन भएको थियो, म्युचुअल फन्डसँग भएको त कित्तामा त अब म्युचुअल फन्डकै कन्ट्रोल हुन्छ, उनीहरूले जेनरल लगानीकर्ता जस्तो त्यो गर्न सक्दैनन् होइन, विदाउट एनालाइसिस गर्दा नि गर्दैनन्, अनि त्यहाँ उनीहरूलाई भनेको बेलामा झार्न सकिँदा नि सकिँदैन, उनीहरू प्रोफेसनलहरू हुन्छन्। त्यस कारण म्युचुअल फन्डको कित्ता अलोकेट गरेको कित्ताहरू बाहेक पब्लिकको हातमा कति कित्ता छ उनीहरूले त्यसरी हेर्छन् र त्यो कित्ताको कति पर्सेन्ट जति यदि हामीले पम्प गर्न खोज्दाखेरि, पम्प गरेर उचाल्न खोज्दाखेरि कति कित्ता चाहिँ बजारमा आउला। मानिलिउँ कुनै एउटा सानो आइपिओ 5 लाख किताको आइपिओ आएको थियो, त्यसको 25-30 हजार किता चाहिँ नि होइन 5%को दरले चाहिँ नि उसकोमा गयो, म्युचुअल फन्डकोमा गयो। 5% जति पहिला पहिला कर्मचारीहरूलाई पनि एलोकेट गर्ने चलन थियो, अहिले पनि छ क्यारे। 20-25 हजार त्यता गयो भनेपछि 5 लाख कितामा चाहिँ 4 लाख 4.5 लाख किता चाहिँ मार्केटमा छ, पब्लिकको हातमा छ। त्यो प्रायः 10-10 किता छरिएरै बसेको हुन्छ होइन। अहिलेको हिसाबले त 10-10 किता मात्रै पर्छ आइपिओमा। अब यो मध्ये कति पर्सेन्ट जति हामीले आएको बात छैन भनेर जति प्राइसमा हाले पनि 10% दिनको 10% नबढुन्जेलसम्म आएको बात छैन भनेर उठाउँदाखेरि कति आउला त? 4.5 लाख कितै त आउँछ भन्ने त छैन, कति आउँछ? 1 लाख किता, 1.5 लाख किता आउला। यसरी क्यालकुलेसन एउटा गर्छन् र 1 लाख, 1.5 लाख, 2 लाख किता आयो भने हरेक दिन 10%ले बढ्दै जाँदा यदि 3 दिन 4 दिन उचाल्ने हो भने कति पैसाको जरुरत पर्छ? मानिलिउँ त्यो आइपिओमा छ भने 300-400 ओपनिङ रेन्जमा गएको हुन्छ, अनि त्यसको 10% बढ्यो भने दिनको 30 रुपियाँ, अर्को दिन फेरि 10% बढ्यो भने 33 रुपियाँ। त्यो हिसाबले 1 लाख कितासम्म बढ्दै जाँदाखेरि अथवा 1.5 लाख किता आउँछ भन्ने एक्सपेक्टेसन छ भने कति पैसा लिएर बस्नुपर्छ हातमा, त्यो क्यालकुलेसन गर्छन्। अनि अब धेरै ठुलो लार्ज क्याप कम्पनीमा गर्न नसक्ने भने के त्यसमा त करोडौँ किता हुन्छ, अनि त्यत्रो करोडौँ किताको लागि त कुनै पनि मनी मसल भएको मान्छेले आँट गर्न सक्दैन। भोलि साँच्चीकै 10-10% बढाएर गयो भने ल सबै लैजा भनेर मान्छेहरू ओहिरेर आयो भने त फेरि मार्केट त सप्लाई बढी हुन्छ, मार्केट खस्छ, अनि त्यो पम्पिङ गर्न सक्ने उद्देश्य पुरा हुँदैन। त्यसो भएर लो क्याप कम्पनीमा टार्गेट गर्ने। अनि प्राइस अप 10-10%ले बढ्दै जाँदा कति दिनको क्यालकुलेसन गर्ने हो? 3 दिन, 4 दिन, 5 दिन, कति दिन पम्प गर्ने हो, कति दिनसम्म आफ्नो मनी मसलले भ्याउँछ, त्यसरी त्यो प्राइसहरूको पनि क्यालकुलेसन गर्छन्। र त्यसको लागि चाहिने रिक्वायर्ड फन्डहरू हामीसँग छ कि छैन, फन्डको म्यानेजमेन्ट कसले गर्ने हो, त्यो पहिले नै तयारी गरेर बस्छन्, किनकि मार्केटमा के छ यस्तो दिनु पर्यो होइन पैसा। अनि अब फलानु किता एकदम स्काई रकेटिङ हुन्छ भनेर फेसबुक, क्लब हाउस जस्तो सामाजिक सञ्जालहरूमा चाहिँ नि अनि बजिङ गर्ने, बिहान उठ्ने बित्तिकै तपाईँहरूले बुलको बेलामा देख्नुहुन्थ्यो होला, बुम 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 फलानु आज फलानु stock boom boom boom, all these are the part of the organize scam है। यदि बिहान उठ्ने बित्तिकै कुनै स्टकको नाम लिएर बुम बुम भनेको आउन थाल्छ भोलि अब मार्केट बढ्दै गयो भने त्यो बुझ्नुभयो भने त्यो यही part of the organize scam हो भनेर बुझ्नु होला होइन साधारण लगानीकर्ताले। अनि सोसल मिडियाहरूमा बजेज क्रिएट गर्ने, नोइज क्रिएट गर्ने, हल्ला क्रिएट गर्ने, एक्साइटमेन्ट, उन्माद क्रिएट गर्ने काम गर्नको लागि मान्छेहरूलाई असाइनमेन्ट दिएको हुन्छ, कतिपय पेड पनि हुन्छन् त्यस्तो होइन। त्यसपछि एनालाइसिस र प्राइस एक्सन्सहरू हेर्ने, कहाँसम्म मार्केट कति उचालेर कति पुर्याउने, त्यति दिनसम्म पैसा कति खर्च हुन्छ, अनि बिक्री गर्दाखेरि कुन स्पिडमा बिक्री गर्ने त्यो पनि क्यालकुलेसन गरिन्छ। यो सबै कुराहरू क्यालकुलेसनको पार्टमा होमवर्क गरिन्छ। त्यसपछि अब यो बाहिरबाट आयो भनेदेखि त आइहाल्यो, आएन भने यदि कसैले पहिला नै सब्सटेन्सियल एमाउन्टमा त्यो कम्पनीको पर्टिकुलर कम्पनी जसमा प्लानिङ हुँदैछ पम्प एन्ड डम्पको, त्यसलाई त्यसको अलरेडी किता होल्ड गर्छ भने सर्कुलर ट्रेडिङमा पनि जान्छन्। भनेको के, मैले तपाईँलाई बेच्दिएँ, तपाईँ र म एउटै पार्टी भएँ, मैले तपाईँलाई बेचेको जस्तो गरेँ, तपाईँले किनेको जस्तो गर्नुभयो, अथवा तपाईँले भोलि फेरि बेचेको जस्तो गर्नुभयो, मैले किनेको जस्तो गरेँ। त्यो दौरानमा हामीले जुन महँगो प्राइस तिरेका छौँ, त्यो क्यापिटल गेनहरू हुन्छ अनि ब्रोकर कमिसनहरू हुन्छ, त्यो सबैको हिसाब गरेर हाम्रो चाहिँ हामी एउटै पार्टी हो, हामीलाई मर्का पर्दैन, हामी आफ्नो हिसाब राफसाफ गरौँला अथवा बेहोरौँला अथवा त्यहाँबाट स्क्यामबाट भएको नाफाबाट त्यसलाई क्षतिपूर्ति गरौँला भनेर सहमति गरिएको हुन्छ। त्यसरी सर्कुलर ट्रेडिङको पनि एउटा व्यवस्था मिलाइएको हुन्छ होइन, त्यो अलिखित सहमति नै हुन्छ। अनि यति भइसकेपछि अब एक्सनमा जानु पर्यो, यति चाहिँ प्लानिङको फेजमा यति काम गरिन्छ। अनि त्यसपछि यसको चाहिँ अब एक्सनमा जाने बेलामा चाहिँ मार्केटबाट बढाएर आएको बात छैन भनेर भटाभट भटाभट किन्न थाल्छ। किन्न थालेपछि पब्लिकले दिँदै गयो भने त सर्कुलर ट्रेडिङ गर्ने जरुरत भएन, पब्लिकको आएको जति उठाउँदै जान्छन्, किनभने उनीहरूको टार्गेट प्राइस छ, उठाउँदै जान्छन्। अब भएन भनेदेखि चाहिँ सर्कुलर ट्रेडिङ गरेर पनि त्यो दिन चाहिँ अब 10%कै हाराहारीमा बढाउने होइन, अथवा आएको म्याक्सिमम् लेभलसम्म बढाउने कोसिस गर्छन्। अनि यो दौरानमा यदि कर्नरिङ गर्ने हो भनेदेखि चाहिँ नि आइपिओबाट लिस्टिङ भएको भर्खरको कम्पनी जसको चाहिँ प्राइस रेन्ज चाहिँ अब सयको छ भने प्रायः 300-400 होइन, त्यसको नेटवर्कको 3 टाइम्ससम्म छ क्यारे, ओपनिङ रेन्ज दिन पाउँछ, त्यहाँबाट सुरु गर्छन् र किनेको किने किनेको किने किनेको किने गरेर आइपिओदेखि नै यो कम्पनी त गजबको कम्पनी रहेछ भन्ने फिल दिने गरी कति दिन उठाउनु पर्ने उठाउँछन्, त्यो चाहिँ सजिलो हुन्छ। सेकेन्डरी मार्केटबाट अलिकति आइपिओ लिस्टिङ भइसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ, किनकि त्यो कम्पनी जेन्युनली प्राइस बढेर माथि गएको छ। मानिलिउँ ओपनिङ 300 रुपियाँबाट हुन थाल्यो, 300 रुपियाँबाट उठाउन थालियो भने हरेक दिन 10%को हिसाबले 30 रुपियाँ 30-32 रुपियाँको दरले उठ्न थाल्छ। तर अलिकति पछाडि एक महिना जति पछाडि त्यसको प्राइस चाहिँ 500-600 पुगेको छ भने त फेरि 500-600 रुपियाँबाट उठाउन थाल्नुपर्छ, त्यसलाई पम्प गर्न थाल्नुपर्छ, जसले गर्दा मनी पैसाको चाहिँ बढी रिक्वायरमेन्ट हुन्छ। त्यसो भएर यदि कर्नरिङ गर्ने टार्गेट छ भने आइपिओमा भएका साना कम्पनी, लो क्याप कम्पनीहरूलाई टार्गेट गरिएको हुन्छ। त्यसकारण आइपिओ लिस्टिङ हुने बित्तिकै बेसरी बढ्यो भनेर नाक घोग्राउनु पर्ने आवश्यकता छैन। खास गरी स्मल क्याप कम्पनीहरूमा त्यो पार्ट अफ the scam हुन्छ त्यो है, कतिपयमा, सबैमा हुन्छ नै भने होइन, त्यसैमा कसैले त्यो कम्पनीलाई टार्गेट गर्न खोजेको छ भने त्यसरी गर्छन्। अनि होइन अब कम्पनी चलिराखेको छ तर एउटा साइजेबल हिस्सा कित्ता आफ्नै सर्कलमा ग्रुपमा पनि छ, अब पब्लिकसँग यति कित्ता छ, त्यो मार्केटमै चलिराखेको सेकेन्डरी मार्केटमै चलिराखेकोलाई पनि हामीले पम्प र डम्प गर्न भ्याउँछन् भन्ने क्यालकुलेसन भयो भने not necessary आइपिओमै भएकोलाई टार्गेट गर्नुपर्छ भन्ने छैन। खास गरी बुलको बेलामा मार्केट प्राइस एकदम इन्क्रिज भएको बेलामा चाहिँ त्यस्तो सेकेन्डरी मार्केटमै पनि पम्प एन्ड डम्प गर्ने गरेको देखिन्छ। यति मैले भने। अब यो सिग्नलहरू चाहिँ के हो त? खास कुरा हामीले बुझ्नुपर्ने कुरा यो circular trading, pump and dump प्राय सेयर मार्केटमा काम गरेको मान्छेले थ्योरिटिकल्ली बुझेकै हुन्छ, तर यसलाई सेन्स गर्ने, बच्ने सिग्नल कसरी आउँछ अथवा बच्ने होइन, कहिलेकाहीँ हामी उनीहरूसँगै लागेर पैसै कमाउने टार्गेट पनि हुनसक्छ, बाठा साना लगानीकर्ता तर नलेज भएका बाठा लगानीकर्ताहरूको चाहिँ होइन। त्यस्तो बेलामा के गर्न सकिन्छ, यो दुईटा पोइन्ट चाहिँ म यहाँहरूलाई बताउँछु। त्यसपछि यहाँ हाम्रो साथीहरू पनि आउनु भएको छ, अरू साथीहरू पनि आउनु होला, उहाँहरूको पनि ओपिनियन लिएर क्वेसन आन्सरतिर जाउँला है त। यो सिग्नल कसरी आउँछ भने अनयुजुअल भोल्युम आयो, प्राइस इन्क्रिज पनि एकदम स्टिप इन्क्रिज भयो, अनयुजुअल प्राइस इन्क्रिज भयो, 8, 9, 10%ले प्राइस पनि बढ्यो, भोल्युम पनि अनयुजुअल आयो, तर यससँग न्युज केही पनि आएको छैन भने फर्स्ट सिग्नल चाहिँ अब यो पम्प हुन थालेको त होइन भनेर स्मल र माइक्रो क्याप कम्पनीजहरूमा साना लगानीकर्ताहरूले कान ठाडो पार्न सुरु गर्नुपर्छ। तर त्यो पम्प एन्ड डम्प नभएर इन्साइडर इन्फर्मेसन ट्रेडिङको कारणले गर्दा पनि आएको हुन्छ। पम्प एन्ड डम्पको काम भएको होइन, तर इन्साइडर इन्फर्मेसन चुइयो, भोलि त्यसले डिभिडेन्ड डिक्लेयर गर्दैछ अथवा केही राम्रो गुड न्युज आउँदैछ भने पनि त्यस्तो सूचना लिक भएर पनि सूचना पाउने मान्छेहरूले पैसा लगानी गरेर उठाएको हुनसक्छ। त्यसकारण फर्स्ट डे प्राइस अनयुजुअल बढ्यो, अनयुजुअल भोल्युम आयो भन्दैमा पम्प एन्ड डम्प नै हुनुपर्छ भन्ने जरुरी छैन, इन्साइडर इन्फर्मेसन पनि भएको हुनसक्छ। सो पहिलो दिन हेर्ने, अब्जर्भेसन गर्ने, यसो सकिन्छ भने रिसर्चहरू गर्ने, कारणहरू के हो, न्युजहरू आएको छ कि, सबै त्यो छानबिन गर्ने होइन। दोस्रो दिन पनि अर्को सिग्नल के हुन्छ, ग्याप ओपनिङ हुन्छ। ग्याप ओपनिङ भनेको आज मानिलिउँ कुनै स्टक चाहिँ 400 रुपियाँमा क्लोज भएको थियो, भोलि ओपनिङ 400 रुपियाँकै हाराहारीमा ओपनिङ हुनुपर्ने हो, सिधै 2% बढेर 400को 2% भनेको 8 रुपियाँ होइन, 4 दुना 8, 8 रुपियाँ बढेर एकदम जतिले हाई ओपनिङ हुन सक्थ्यो त्यति ग्याप ओपनिङ भयो भने त्यसले पनि के देखाउँछ भने त्यो पम्प एन्ड डम्पको दोस्रो दिन चालु भए रहेको हुनसक्छ भन्ने देखाउँछ। अनि त्यो ग्याप ओपनिङ चाहिँ not only regular market टाइममा, मार्केटको प्री ओपनिङ हुन्छ नि 10:30 बजेदेखि, त्यो प्री ओपनिङमा पनि ग्याप ओपनिङ भयो भने पनि त्यसले सिग्नलिङ गर्छ। तर त्यो कस्तो हुन्छ भने प्राइस चाहिँ 9-10%ले बढ्यो प्री ओपनिङमै, तर कित्ता चाहिँ 10-20 कित्ता मात्रै भएको छ भने त्यसले इन्डिकेट गर्छ कि यो प्रि ओपनिङमै 2% बढाएर पठाइदिने, अनि मान्छेहरू झन् एट्र्याक्सन भएर आउँछन्, अनि पब्लिकसँग भएको त्यो कित्ताहरू चाहिँ सेल्समा राख्छन् भनेर त्यो चाहिँ ललिपप देखाएको हो भनेर सेन्स गर्न सकिन्छ। ग्यारेन्टी त केही पनि गर्न सकिन्न सेकेन्ड यो स्टक मार्केटमा, तर सेन्स गर्न सकिन्छ। त्यसकारण दोस्रो सिग्नल भनेको gap up opening in pre open, pre मार्केटमा पनि, प्रि ओपन मार्केटमा पनि र रेगुलर मार्केटमा पनि ग्याप ओपनिङ भयो भने एउटा त्यो सिग्नल हो। अनि दोस्रो दिन पनि अनि अर्को सिग्नल भनेको पहिलो दिन मारुबोजु क्यान्डल बनाउँछ, किनभने आएको बात छैन भनेर किनेको किने किनेको किने किने किनै छ, ग्रिन मारुबोजु क्यान्डल बनाउँछ। त्यो चार्टमा हेर्ने हो भने त्यो देखिन्छ। दोस्रो दिनमा पनि ग्रिन मारुबोजु क्यान्डल बनाउँछ, ग्याप ओपनिङ हुन पनि सक्छ, नर्मल ओपनिङ हुन पनि सक्छ, तर बढेको बढे बढेको बढे बढेको बढै भयो दोस्रो दिनमा पनि। तर दोस्रो दिनमा पनि कुनै न्युज आएन। यदि न्युज चुइएको इन्साइडर इन्फर्मेसन हो भने दोस्रो दिनसम्ममा आइसक्छ, तर दोस्रो दिन पनि कुनै न्युज आएन, तर मार्केट चाहिँ त्यस्तै भोल्युम पनि अनयुजुअल इन्क्रिज भइराखेको छ र प्राइस पनि अनयुजुअल इन्क्रिज भइराखेको छ भने सेन्स के गर्नु पर्यो भने यो स्टकमा चाहिँ प्ले भइराखेको हुनसक्छ भन्ने हो। अब यहाँनिर दुईटा स्ट्राटेजी साना लगानीकर्ताहरूले अपनाउन सक्छन्। फर्स्ट स्ट्राटेजी, यो खेलाडीहरूले खेलिराखेका छन्, म यो स्टक यो मेरो जाने बाटो होइन, म जाँदै जान्न, म बुझे पनि जान्न नबुझे पनि जान्न भनेर छोडिदिने। बुझियो यो स्टक चाहिँ अब म्यानुपुलेसन हुँदैछ भनेर छोडिदिने। अर्को चाहिँ होइन, खेलाडीले यही बेलामा बढाउँछन् त पैसा कमाउने मौका यही बेला हो नि त। अब यसै मैले बुलमा पहिला पनि यसरी कमाएको थिएँ, अब पनि यसरी नै कमाउँछु पनि भनेर जान सकिन्छ, अर्थात् जोखिम लिएर पनि जान सकिन्छ। त्यो हो भने चाहिँ सेकेन्ड डे को 2 बजे 2:30 बजेसम्म पनि कुनै न्युज आएको छैन, 2 2:30 बजेसम्म रिसर्च गर्नुहोस्, कुनै इन्साइडर इन्फर्मेसन हिजो चुइएर मार्केट बढेको हो भनेदेखि त्यो आउनु पर्यो न्युज, आएन भने सेकेन्ड प्राइस कन्सिस्टेन्टली बढिराखेको छ भने सेकेन्ड डेको लास्ट एपिसोडतिर तपाईँले इन्टर गर्न सक्नुहुन्छ, किनकि त्यो कन्फर्म भयो नि त, इन्साइडर इन्फर्मेसन आएको छैन, बढेको बढै छ र आज पनि मारुबोजु क्यान्डल बनाउने छाँट देखिन्छ। तपाईँले फ्लोर सिटमा गएर हेर्नुभयो भनेदेखि त्यो चाहिँ नि प्राइस पनि त्यत्तिकै बढिराखेको छ, भोल्युम पनि बढिराखेको छ विदाउट एनी न्युज। त्यो भनेको चाहिँ एभरेजमा है, एभरेजमा जस्तो डेली मानिलिउँ सानो कम्पनीहरूको 5,000 कित्ता कारोबार हुन्थ्यो भने 10,000 12,000 कित्ता एकदम सब्सटेन्सियल्ली बढिराखेको छ, प्राइस पनि 8, 9, 10% बढिराखेको छ, त्यस्तो अवस्था हुनु पर्यो है। सेकेन्ड डेमा यदि म खेलाडीसँगै खेल्छु, म यसैमाबाट कमाउँछु भन्ने हो भने 2-2:30 बजेसम्म रिसर्च गर्ने, के कारणले गर्दा हिजो बढेको हो अथवा आज बढिराखेको छ, तपाईँको सिग्नलहरूबाट रिसर्चहरूबाट केही पनि आएन र तपाईँ खेल्न चाहनुहुन्छ भने 2 बजेदेखि इन्ट्री गर्ने। इन्ट्री गर्ने भनेको त्यहाँ आउँछ, उनीहरूले आएको खुइँ खुइँ खाइराख्ने टेन्डेन्सी हुन्छ, तपाईँले पनि जति भेट्नुहुन्छ त्यति लिने हो होइन। त्यहाँबाट तपाईँ पनि एज ए प्लेयर इन्ट्री गर्न सक्नुहुन्छ सेकेन्ड डेको लास्ट लास्ट आवरतिर। थर्ड डेलाई वाच गर्नुहोस् त अब होइन। अब सेकेन्ड डेको फिचर के हुन्छ, यदि त्यही पम्प एन्ड डम्प नै रहेछ भने सेम हाई भोल्युम रहन्छ, हाई प्राइस नै अप रहन्छ, मारुबोजु क्यान्डल हरियो ग्रिन मारुबोजु क्यान्डल बनाउँछ, न्युजहरू केही आएको हुँदैनन्, नो न्युज, के कारणले गर्दा बढ्यो केही छैन, विदाउट क्लु बढेको छ बढेको छ भने अब चाहिँ क्लियरली तपाईँको सस्पिसन चाहिँ अब कन्फर्मेसनतिर लाग्छ कि यो पम्प एन्ड डम्प नै हो भनेर। र यहाँनिर चाहिँ सेन्स के गर्नुपर्छ भने यदि पम्प एन्ड डम्प हो भने उसँग अथाह पैसा त छैन, उसले कति फन्डिङ राखेर बसेको छ, खेलिराखेको छ थाहा हुँदैन, तर यो 1-2 दिनभन्दा बढी चल्दैन र यो 1-2 दिनभित्रैमा मैले कमाइसक्नुपर्छ भन्ने चाहिँ तपाईँको स्ट्राटेजी पहिल्यै फिक्स भइसकेको हुनुपर्छ as a small investor. Third डेलाई watch गर्नुहोस् एकदम कसियसली। यदि ग्याप ओपन भयो भने के बुझ्नुहोस् भने प्री मार्केट सेसनमा अथवा चाहिँ रेगुलर मार्केटमा ग्याप ओपन भयो भने पम्प एन्ड डम्प चालु छ, गेम चालु छ भनेर बुझ्नु पर्यो। कन्सिस्टेन्टली प्राइस चाहिँ माथि गइराख्न पनि सक्छ। थर्ड डे एकदम क्रुसियल हुन्छ है।
अब होइन, अब पुग्यो, अब पैसा पनि छैन, अब हामीसँग त्यो हामीले सक्ने जति हाम्रो एक्सपेक्टेसनभन्दा बढी बढी आयो पहिलो दोस्रो दिनमै भनेदेखि तेस्रो दिनमै डम्पिङ पनि सुरु हुनसक्छ। तपाईँले केही किता त दोस्रो दिनको अन्तिममा किनेकै हुनुहुन्छ, तेस्रो दिन कन्टिन्यू बढ्न सक्यो भने नबेच्नुहोस्, बढिराख्न दिनुहोस्, बढिराख्न दिनुहोस्। तर घट्न थाल्यो भने तपाईँ सचेत हुनुपर्छ। तेस्रो दिन चाहिँ एकदम तपाईँले मोनिटर छोडेर त्यो स्टक आफ्नै आँखा अगाडि राख्नुपर्छ, दायाँ बायाँ जान मिल्दैन है तेस्रो दिन चाहिँ। अनि कन्सिस्टेन्टली प्राइस चाहिँ अब अप भइराख्यो भने छोडिदिनुहोस्, सकिन्छ भने अलिअलि लिनुहोस्, तर लिने हो भने थर्ड डेको सुरुमै लिनुपर्छ। धेरै माथि माथि गएर लिएको लिएकै गर्नुभयो भने पछि उनीहरूले डम्प गर्न थालेपछि तपाईँले त्यो महँगोमा किनेको प्राइस अपलोड गर्न भ्याउनुहुन्न है, त्यो पनि विचार गर्नुपर्छ। अनि थर्ड डे अप भयो भने फोर्थ डे अथवा चाहिँ जुन बेलामा डम्पिङ सुरु हुन्छ त्यो बेलाको के हुन्छ, त्यो बेलाको फिचर याद गर्नुहोस्। ग्याप ओपन हुन्छ, पहिला त आज पनि माथि जान्छ भन्ने सेन्स दिनु पऱ्यो नि त मार्केटमा। प्रि ओपनमा 11 बजे सेन्स के दिनु पऱ्यो, मार्केट माथि जान्छ, ताकि मान्छेहरूले अझ किनुन् अझ किनुन्। अब यो बेलामा चाहिँ अरूलाई किनाउँछन्, आफू डम्पिङ गर्ने सुरसारमा हुन्छन् खेलाडीहरू, अरूलाई किनाउँछन्। अब लगानीकर्ताले त 3 दिनदेखि बढेको देखाएको छ, साधारण लगानीकर्ताहरू यही पो बेला रहेछ भनेर अरूले बेच्ने बेलामा उनीहरू चाहिँ त्यसमा पस्छन् र उनीहरूले खोजेकै त्यही हुन्छ। ग्याप ओपनिङ गरेर ललिपप देखाइदिने, त्यसै खुइ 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 किनेर जति माथि जान सक्छ पब्लिकले, साधारण लगानीकर्ताले किनेर जति माथि जान्छ उनीहरू वेट गर्छन्। अब उनीहरू वेट गर्छन् र अब माथि जाँदैन, मार्केट चाहिँ स्ट्यान्ड स्टिलमा जान थाल्यो भनेपछि हेभी एमाउन्टमा ड्रप गर्न सुरु गर्छन्, अब डम्प गर्न सुरु गर्छन् त्यो 2-3 दिन किनेको। अनि के हुन्छ, market fat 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 घट्न थाल्छ है। अब यहाँनिर तपाईँले के गर्ने, यहाँनिर के गर्ने भने यहाँनिर स्मल इन्भेस्टरको पावर युज गर्ने। तपाईँहरूमध्ये कतिलाई थाहा छ स्मल इन्भेस्टरको पावर? बिग इन्भेस्टरसँग सबै पावर हुन्छ, तर एउटा विकनेस हुन्छ। स्मल इन्भेस्टरसँग धेरै विकनेस हुन्छ, एउटा पावर हुन्छ। त्यो बुझ्नुहोस् आज। बिग इन्भेस्टरले जुन हजारौँ लाखौँ कित्ता जुन उठाउँछ नि 2 दिन 3 दिन लगाएर, उसले एकैचोटि एकै दिनमा डम्प गर्न सक्दैन। एकै दिनमा डम्प गर्यो भने त मार्केट क्र्यास भइहाल्छ नि त्यो स्टकको। उसले 3 दिन 4 दिन लगाएर पम्प गर्यो भने 2 दिन लगाएर अथवा 3 दिन लगाएर डम्प गर्छ। किनभने एभरेज प्राइसभन्दा तल बेच्यो भने त उसलाई पनि लस हुन्छ। उसले लस खानलाई स्क्याम गरेको त होइन, उसले लस खानलाई त्यत्रो गेम प्लान गरेको त होइन। त्यसकारण जब मार्केट स्टिपली झर्न थाल्छ तपाईँसँग एउटा पावर के हुन्छ भने साना लगानीकर्ताले त कति किने हुन्छ र, 100, 500, 1000, 2000, 5000 किता किने होला। बिग प्लेयर जस्तो लाखौँ किता त हुँदैन। त्यो जब स्टिपली डाउन हुन थाल्छ, किनकि तपाईँ त पहिल्यै अवेर हुनुहुन्छ यो गेम हो भनेर, तपाईँले गेम हो भन्ने जान्दा जान्दै छिरेको। अब त्यहाँनिर स्टिपली डाउन हुन थाल्यो भने तपाईँले हिजो किनेकोमा 5-7% त फाइदा भइसकेको हुन्छ। आँखा नहेरिकन अब बढ्छ भन्ने लोभ नगरिकन ड्याम डुम डम्पिङ गरिदिनुहोस्। तपाईँले 1-2 हजार 5,000 किता निस्केर एकै सर्टमा निस्किन भ्याउनुहुन्छ। यो तपाईँसँग पावर हुन्छ साना लगानीकर्तासँग। ठुला लगानीकर्ताले त्यसरी गर्दैन। 1 लाख किता पम्प गरेको छ भने 20,000 किता, 30,000 किता, 50,000 किता गरेर डम्प गरेर निस्किनुपर्ने बाध्यता हुन्छ उसको। किनकि साटसुट गऱ्यो भने त मार्केट त क्र्यास हुन्छ होइन, उसको एभरेज प्राइस नै महँगो परिरहेको हुन्छ, आएको बात छैन भनेर उसले उठाइरहेको हुन्छ। अनि एकदम एकदम माटोको भाउमा फ्याँक्यो भने त एभरेजमा लस हुन्छ, उसको खर्चै उठ्दैन होइन। त्यो गर्दैन उसले, कहिले पनि गर्दैन। त्यसो भएर जहिले पनि डम्प गर्दाखेरि हेर्नुहोस् 2 दिन 3 दिन 4 दिन 5 दिन लगाएर पम्प गर्ने, 2 दिन 3 दिन लगाएर डम्प गर्ने गरेको हुन्छ। तपाईँले चार्टमा गएर हेर्नुहोस्, यो बुलको बेलामा मैले ट्रेनिङमा धेरै सिकाउँथेँ, यो कसै कसैलाई त्यसैमै खेल्न रहर हुन्छ, मैले धेरै सिकाउँथेँ, त्यही फिचर हो। अनि यो बेलामा चाहिँ तपाईँलाई टोपी लगाउन भनेर गेम खेलिरहेको हुन्छ नि ठुला लगानीकर्ताहरूले, तपाईँले एकैचोटि डम्प गरिदिएर उनीहरूलाई नै टोपी लगाइदिनुहोस्, अर्थात् टोपी कतै सारिदिनुहोस्, आफू चाहिँ एभरेज मार्जिनमा प्रफिटमा निस्किनुहोस् है। यो गर्न सकिन्छ। अब यो कसरी थाहा हुन्छ कतिमा मैले बेच्ने? एकदम सजिलो छ। चार्टमा जानुहोस्, कहाँबाट त्यो प्राइस उठ्न थालेको थियो, ग्रिन मारुबोजु क्यान्डल भएर कुन बिलो लेभलबाट उठ्न थालेको थियो, मानिलिउँ 500 रुपियाँमा देखि उठाउन थालिएको थियो। हाइजेस्ट कहाँसम्म पुग्यो आज? ड्रप हुनुभन्दा, सिभरले ड्रप हुनुभन्दा अगाडि कतिसम्म पुग्यो? मानिलिउँ 605 रुपियाँमा पुग्यो। एभरेज गर्नुहोस्, चार्टमा लाइन पनि तान्न मिल्छ। 605 500 प्लस 605 डिभाइडेड बाई 2 भनेको 552 रुपियाँ 50 पैसा। यसले एउटा इन्डिकेसन के दिन्छ भने त्यो डम्प गर्ने ठुलो लगानीकर्ताले 552 रुपियाँ 50 पैसाभन्दा तल डम्प गर्दैन, गर्यो भने त्यसलाई घाटा हुन्छ। अब तपाईँको रोल के, 605बाट घट्न थाल्यो भने 600मा बेच्न भ्याउनु होला, भएन भने 598मा बेच्न भ्याउनु होला, 595, 590, 552सम्म आउँदाखेरि त धेरै छ नि त त्यहाँ, होइन? तपाईँले एक्जिट गरेर निस्किनुपर्छ। र बेन्चमार्क चाहिँ ठ्याक्कै हेर्नुहोस्, त्यो दिन जुन दिन डम्प सुरु हुन्छ त्यो एभरेज प्राइसभन्दा माथि माथि नै आएर रोकिन्छ। रेड मारुबोजु क्यान्डल बन्छ अथवा red hammer, inverted hammer candle बन्छ र एभरेज प्राइसभन्दा माथि आएर टक्क रोकिन्छ। कति माथि रोकिन्छ त्यसले पनि तपाईँले थाहा पाउनुहुन्छ। 552 रुपियाँमा आएर रोकिनु पर्थ्यो, त्यो 605बाट पुगेर आएर त्यो चाहिँ 590, 580मा रोक्यो भने बुझ्नुहोस् भोलि फेरि डम्प हुन्छ, किनकि 552सम्म आएर उसले डम्प गरेर भ्याउनु पर्छ। भोलि त्योभन्दा स्पिडका साथ डम्प हुन थाल्छ, तर तपाईँले चाहिँ स्टिपली डम्प हुन थालेपछि डम्प हुन थालेकै केही मिनटमा अथवा within the half an hour, within the 1 आवरभित्र तपाईँ एक्जिट भएर निस्किसक्नु पर्छ। र त्यहाँनिर चाहिँ सानो लगानीकर्ताको पावर तपाईँले देखाएर जसले टोपी लगाउने प्लान गरेको थियो उसैलाई टोपी लगाइदिएर आफू चाहिँ तपाईँको पार्टबाट चाहिँ टोपी लगाइदिएर निस्किन सक्नुहुन्छ है। यसरी सानो लगानीकर्ताहरूले पनि बिग प्लेयरहरूलाई चकमा दिन सक्छन् यदि पम्प एन्ड डम्प भएको सिग्नललाई बुझ्न सक्यो भने, होइन? यसरी बुलको बेलामा खास गरी स्मल क्याप कम्पनीजहरूमा धेरै प्लानिङ गरेर यस्तो गेमहरू खेल्छन्। अब मैले दुईवटा कुरा भने, यसमा स्ट्राटेजी दुईवटा हुनसक्छ। तपाईँले गेम बुझे पनि तपाईँ नजान सक्नुहुन्छ। जस्तो कि मैले बुझ्छु यो, मैले यो ट्रेनिङमा सबै हेर्छु, चार्टहरू एनालाइसिस गर्दा सबै मलाई थाहा हुन्छ, तर म कहिले पनि त्यो गेममा इन्भल्भ हुन्न म चाहिँ, किनकि त्यो मेरो कप अफ टी पनि होइन। मलाई त्यसरी पैसा कमाउनु मलाई इथिकल लाग्दैन, त्यो मेरो कुरा भयो। तर तपाईँलाई यो गेम हो, मार्केट हो, इथिक्सको कुरा दोस्रो कुरा हुन्छ। तपाईँले बुझ्नु भएको छ र तपाईँले रिस्क लिनुहुन्छ भने तपाईँ खेलाडीकै सँगसँगमा लागेर पनि खेल्न सक्नुहुन्छ। ल, आज चाहिँ मैले यति भने, आधा घन्टा जति गएछ। यहाँ साथीहरू एक दुईजना आउनु भएको छ, अरू कोही साथीहरूको केही क्वेसन छ भने साथीहरू माथि आउन सक्नुहुन्छ। स्क्यामको बारेमा, पम्प एन्ड डम्पको बारेमा क्वेसनहरू तपाईँकोले बुझेका कुराहरू बताउनु पनि सक्नुहुन्छ। ल श्रीजी, साथीहरू मोडरेसन गरौँ।
Thank you so much Keshav sir for the so informative information.
दाइ Keshav sir, आज यत्रो भोल्युम के कारणले आएको केशव सर?
म
कृपया
पालो पालोमा सर, पालो
के सोध्न
आफ्नो आफ्नो
पालो।
सक्नुहुन्छ है?
पालोमा बोलिदिनु होला है।
मैले हामीसँग सञ्जीव मैनालीजी हुनुहुन्छ र किशोरजी पनि हुनुहुन्छ। मैले सञ्जीव मैनालीजीलाई स्वागत गर्न चाहेँ। सञ्जीवजी, यहाँको केही धारणा छ भने?
Thank you Shriji, thank you Shriji. त्यो बाहेक पनि मैले अघि डाक्टर साहबले भन्नुभएको कुरोलाई पूर्ण रूपमा सहमति जनाउँछु। एक ठाउँमा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने जतिखेर पम्प एन्ड डम्प या अथवा हाम्रो मार्केटमा फ्रड र स्क्यामका कुराहरू जुन भन्छौँ, यसलाई चाहिँ अब व्हाइट स्क्याम भनेर जुन श्रीजीले सबैभन्दा इनिसियल फेजमा भन्नुभएको थियो, त्यो सँगसँगै डम्प गर्न भ्याएनन् भनेदेखि त्यो टाइममा पुनः एकचोटि त्यसलाई पम्प गर्ने काम पनि हुन्छ र त्यो चाहिँ अन एन एभरेजमा गएर कति त्यसको एभरेज जुन डाक्टर साहबले अघि भन्नुभयो 552 रुपियाँ, यदि त्यो एभरेज थियो र त्यो पछि फेरि उनीहरूले पम्प गर्न थालेका छन् भने त्यो कन्डिसनमा चाहिँ एभरेज अलिकति हाई हुन्छ र त्यो ठाउँमा गएर डम्प गर्छन्। आफ्नो डम्प गरिसकेपछि अनि त्यो सेयर चाहिँ एउटा ट्रान्जेक्सनल भ्याल्यु भोल्युम्सको हिसाबले त्यो एकदमै एभरेजभन्दा पनि कममा हुन्छ। र कतिपय ठाउँमा गएर एउटा लेभलमा गएर कसैलाई आफूले एकदमै हिजोको दिनमा धेरै मात्रामा सेयरहरू जम्मा गरिसकेका छन् भनेदेखि उनीहरूले यहाँनिर अर्को एउटा प्ले पनि के गर्छन् भने त्यो पम्प गर्दा गर्दै बिचमा अड्काएर पब्लिक सेन्टिमेन्ट्सको आधारमा पब्लिकलाई त्यो एक किसिमको टोपी लगाउने अनि त्यसपछि फेरि अलिअलि गर्दै पम्प गर्न थाल्ने त्यो किसिमको इन्भाइरोमेन्ट पनि देखिन्छ। ठुलो एमाउन्टको ठुलो नम्बरमा यदि सेयरको ट्रान्जेक्सन्स उनीहरूले पहिले नै जम्मा गरिराखेका छन् या कसै कसैले यो प्लानिङ चाहिँ यो बियरिसको टाइममा बेसिकली वर्षौँसम्म पनि गर्छन्। त्यो कन्डिसनमा उनीहरूले डम्प गर्ने इन्भाइरोमेन्ट 2 या 4 दिनको मात्रै हुँदैन, 2-4 महिनाको पनि रहन सक्छ बुलको बेलामा। त्यो कन्डिसनमा उनीहरूले एउटा लेभलमा एउटा पोर्सन 10% 20% डम्प गरेर पब्लिकलाई चाहिँ त्यो ठाउँसम्म पुर्याएर अड्काएर अनि त्यसपछि केही समय आफू साइलेन्ट रहेर पुनः त्यसलाई पम्प गर्ने अनि फेरि डम्प गर्ने काम पनि गर्छन्। यो चाहिँ मैले राख्न चाहेको धारणा मेरो यति मात्रै हो। Thank you, thank you Shriji.
Thank you so much Sanjeevji. मैले किशोरजीलाई स्वागत गर्न चाहेँ। Kishorji, over to you.
हजुर, धन्यवाद श्रीजी। मलाई चाहिँ आजको जुन हामीले आजको हेडिङ अनुसार जुन उ गरेका छ नि स्क्यामहरू भन्दा पनि अलिकति सफ्टली चाहिँ यसलाई हामीले म्यानिपुलेसनको कुरा भनेर गर्नु पर्थ्यो कि जस्तो लाग्यो मलाई। लागेको कुरो मैले राखिहालेँ होइन। यो चाहिँ जुन कुराहरू गरिरहेको छौँ पम्प एन्ड डम्प, यो भने चाहिँ म्यानिपुलेसनको टेक्निक हो एउटा। यसलाई अब स्क्यामै भन्न सकिन्छ कि सकिँदैन, अब त्यो चाहिँ अब डिस्कसनको विषय चाहिँ होला होइन। मलाई लागेको चाहिँ अब त्यो होला। अब हामीले अरू स्क्यामहरूको पनि डिस्कसन गर्ने भनेर हामीले यो टपिकलाई चाहिँ राखेका हौँ, तर आज जुन कुरा गरिराखेका छौँ त्यो चाहिँ सिधै स्क्याम अथवा त्यो हो कि होइन, अब डिस्कसन गरौँ साथीहरू सबैजना भएर होइन। मलाई अब यही पम्प एन्ड डम्पको उसमा गर्दाखेरि चाहिँ अब धेरै कुरा त हाम्रो डाक्टर साहबले राख्नुभयो, सञ्जीवजीले पनि त्यसमा थप्नुभयो, त्यसमा मेरो ऊ छैन। अब सञ्जीवजीले एउटा अलि लङ टर्ममा डम्पिङको कुरा गर्नुभएको थियो। अझ मैले चाहिँ अझ के उ गर्छु भनेदेखि त्यसलाई चाहिँ जस्तो पम्पिङ गर्दै गर्दै गएर एउटा अलिकति ठुलो लेभलमा गर्दाखेरि चाहिँ के पनि गरिन्छ भनेदेखि स्टकको प्राइसलाई बढाउँदै लैजाने, एकुमुलेसन गर्दै लैजाने, अनि अब त्यो सँगसँगै चाहिँ त्यसको चाहिँ डिम्याटमा कति आएको छ, डिम्याटमा भएकोलाई चाहिँ कुन लेभलमा जाँदाखेरि चाहिँ सर्कुलेसनमा भएको जति पनि स्टक छ त्यसलाई चाहिँ आफ्नो कन्ट्रोलमा राख्न सकिने कुन लेभलमा हुन्छ, उनीहरूले धेरै लामो रिसर्च गरेर आएको हुन्छन्। र त्यो गर्दा गर्दै उनीहरूले एक स्टेप अझ के पनि गर्छन् भनेदेखि लगेर माथि लगेर चाहिँ त्यो स्टक आफूले एकुमुलेसन गरिसकेका स्टकलाई चाहिँ 3 महिना 4 महिना नगाएपछि जति बेला चाहिँ ब्याङ्कले लोन दिने एभरेज हुन्छ त्योभन्दा माथि पुर्याएर ब्याङ्कबाट लोन लिएर फेरि त्यसलाई चाहिँ अर्को लेभलमा गर्ने त्यो खालको पनि गर्छन् होइन। त्यो चाहिँ अलि लामो लेभलमा मैले थोरै एड गर्न चाहेको त्यो पनि गर्छन् भनेर चाहिँ सबैजनालाई उ गर्न खोजेँ मैले। धन्यवाद, म यतिमै टुङ्ग्याउन चाहन्छु। Over to you Shriji.
Thank you so much Kishorji. अब हामी साथीहरूका केही धारणाहरू लिन चाहन्छौँ। हामीसँग हुनुहुन्छ अहिले निकासजी, उहाँलाई स्वागत गर्न चाहेँ। यहाँको कोही केही जिज्ञासा छ भने निकासजी, यहाँलाई स्वागत छ। निकासजी उपलब्ध हुन सक्नु भएन, उहाँ आउनुभयो कि? निकासजी प्लिज।
हुनुहुन्न भने अर्को साथीमा जाउँ न।
अर्को आरसीजीलाई मैले स्वागत गर्न चाहेँ। आरसीजी, यहाँको केही जिज्ञासा छ कि? आरसीजी पनि अभाइलेबल हुनु भएन।
हजुर सर, हजुर।
Okay please.
मेरो त अब जिज्ञासा यही हो चाहिँ आज एकचोटि हाम्रो केशव सरलाई चाहिँ आजको यो एकचोटि भोलमको बारेमा चाहिँ एकचोटि केही थाहा पाउन पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ यसलाई यो नेचुरली हो कि यो अलिकति अप्राकृतिक त हो जस्तो त लाग्दैन। किनभने अब हुन त अब पहिला पहिला भएदेखि त अलिकति जसरी आज जुन हिसाबले चाहिँ के अरे अहिले मार्केट केही दिनदेखिको अर्थात् यो नयाँ सरकार आएदेखिको चाहिँ के अरे अहिले नयाँ अर्थमन्त्री आएदेखिको बजारको सेन्टिमेन्ट अर्कै किसिमबाट गइरहेको छ। अब हाम्रो केशव सरको कुराहरू पनि म सुनिरहेको हुन्छ, उहाँको चाहिँ भाइब्सहरू चाहिँ के अरे पहिला पहिला उहाँको कुराहरू धेरै पहिला बेरिस बजारमा पनि सुनेको छु। अहिले उहाँको अब अहिलेको चाहिँ के अरे हिजो आजको उसमा पनि उहाँको कुरा सुन्दाखेरिमा आनन्द पनि लाग्छ। उहाँले किनभनेदेखि ठिकलाई ठिक बेठिकलाई बेठिक जे सिनेरियो छ त्यो हिसाबले उहाँले झल्काइरहनु भएको छ र उहाँले सरले झल्काउनु भए अनुसार चाहिँ आशावादी गर्ने ठाउँहरू पनि उकालो लागेको हो कि भन्ने किसिमको त्यो बुझेको छ। तर कता कता चाहिँ अब बजार चाहिँ अलिकति पहिला पहिला भएदेखि चाहिँ बेरिस मार्केटमा चाहिँ अब बुल मार्केट अब हो कि होइन यो पनि अब हेर्न चाहिँ बाँकी। अब हामीले हेर्दा त हो कि सुरु भएको जस्तो लाग्छ सर। अब त्यो अब यकिन त मैले यही ठोक्क त गर्न सक्दिनँ, तर पहिला पहिला भए 300-400 अङ्क चाहिँ के अरे हुँदाखेरिमा त्यहाँ अलिकति धेरै चाहिँ अङ्कल तल आइसकेको हुन्थ्यो करेक्सन। अब अहिले चाहिँ इन्ट्राडे करेक्सन हिसाबले तलमाथि तलमाथि गर्दै चाहिँ के अरे बजार गइरहेको छ। त्यही भएको हुनाले आज जुन 5 अर्बको भोल्युम आयो, अब यसलाई नेचुरल मतलब सरको चाहिँ धारणा एकचोटि के कस्तो हो यो, यसलाई चाहिँ कसरी लिनुभएको छ भनेर चाहिँ एकचोटि चाहिँ यो स्वस्थ किसिमको स्वस्थ हिसाबको हो कि अप्राकृतिक हो कि के हो भनेर चाहिँ के अरे अब अलिकति बिग प्लेयरहरू छिरिसकेको हो कि जस्तो पनि लाग्छ। अब के हो कसो, यति मेरो चाहिँ प्रश्न यति नै हो सर।
हजुर हजुर, बुझियो। हजुर धन्यवाद। मैले चाहिँ आजको भोल्युमलाई 4 अरब 98 करोड 26 लाखको जुन भोल्युम छ त्यसलाई चाहिँ मैले नेचुरल नै मान्छु, किनभने मार्केट सेन्टिमेन्ट बलियो भएको छ। हिजो जुन हिसाबले 55-56 पोइन्ट कति बढेको थियो र हामीले हिजो पनि डिस्कसन गरेका थियौँ, यदि आजको मार्केट थोरै करेक्सन नै भएछ भने पनि त्यसलाई स्वाभाविक मान्नु पर्थ्यो। किनभनेदेखि मार्केट जुन यो 200-300 पोइन्ट उकालो लाग्ने क्रममा छ त्यो बेलामा तल किनेका मान्छेहरू प्रफिट बुक गर्न लालायत हुन्छन् नै। सबै मान्छे लङ टर्मसम्म धानेर बस्छु, अब बुल सुरु भयो भन्ने सेन्टिमेन्ट हुँदैन मार्केटमा है। त्यो भएर यो भनेको त बाइङ र सेलिङको भोल्युम हो नि त, त्यसकारण उनीहरू बेच्न पनि चाहन्छन्। त्यस भएर अलिकति सेलर थोरै हाबी भयो भने मार्केट रेडमा पनि जान सक्थ्यो। तर 8-10 पोइन्ट मात्रै मार्केट चाहिँ नि पोजिटिभ भएर बस्यो भने चाहिँ त्यो सेलिङ प्रेसरलाई पचाएर पनि फेरि मार्केटले हेल्दी करेक्सनलाई पचाएर पनि मार्केट माथि गएको भनेर बुझ्नु पर्थ्यो भनेर हिजो पनि हामीले डिस्कसन गरेका हौँ। आज अब 16 पोइन्ट समथिङ पर्सेन्टले मार्केट माथि गएर बन्द भएको छ र यो 5-6 अरबको ट्रान्जेक्सनलाई चाहिँ मैले नर्मल भोल्युम नर्मल ट्रान्जेक्सन भन्छु। 10 अरब कट्यो भने चाहिँ डेफिनेटली केही मनी मसल्सहरूको प्रयोग भएको भनेर बुझ्छु, किनकि मार्केट 3100 3200 हुँदाखेरि हामीले 21 अरबसम्म पनि देखिसकेको अवस्था हो। त्यसकारण अहिलेको रेगुलर की पन्च गर्ने, खास गरी अब यो मार्केट बढ्दै गर्दा उत्साहित भएर मार्केटमा इन्ट्री गर्ने मान्छेहरू नै 5-6 लाखभन्दा बढी भएको हुनाले यो 5 अरबको भोल्युम चाहिँ एकदम नर्मल भोल्युम हो भनेर भन्छु। र यो अझ भोल्युम यदि मार्केट सस्टेन हुँदै जाने लक्षण देखायो भने यो भोल्युम एकैचोटि ह्वात्त होइन, ग्रेजुअल्ली बिस्तारै बढ्दै जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसकारण यो मार्केट माथि 3-4 दिन ह्वात्त ह्वात्त माथि गएको र त्यो बेला भएको प्रफिट बुक गर्ने टेन्डेन्सीलाई पनि पचाएर अझ पनि बुलिस सेन्टिमेन्ट हाबी भएको लक्षण हो। त्यसकारण यो चाहिँ करेक्सन नै हो। हिजोको जस्तो हिसाबले जाने हो भनेदेखि त यो फेरि 50-60 पोइन्ट जानु पर्थ्यो, तर त्यसरी माथि गएको मार्केट चाहिँ हेल्दी हुँदैन, सस्टेन हुँदैन। त्यसकारण यो 16 पोइन्ट माथि गएको छ, यो नै यथेष्ट हो मान्नुपर्छ। र यो मार्केट सस्टेन भएर गयो, अब एक हप्ता यही हिसाबले बढ्ने र थोरै थोरै घट्ने। अझ म त के भन्छु भने 2-3 दिन बढिसकेपछि एक दिन चाहिँ मार्केट थोरै भए पनि रेडमै जाओस्, त्यो 8, 10, 15, 20 पोइन्ट रेडमै गए पनि त्यो अझ राम्रो, अझ स्टेबल बनाउँछ मार्केटले। किनभने त्यो प्रफिट बुकिङ गर्दाखेरि गएको हो नि त त्यो तल। अनि प्रफिट बुकिङ भइसकेपछि मान्छेहरू मोटिभेटेड हुन्छन्, मोटिभेटेड भएपछि फेरि आफ्नो हिसाबले अझ थप पैसा लिएर आउँछन् र मार्केटलाई त्यसले दीर्घकालमा फेरि अझ स्टेबल, अझ बलियो बनाउँछ। त्यो मेरो चाहिँ त्यो हो। अनि अब बुलको सुरुवात हो कि बुल भइसक्यो कि भन्ने पनि धेरै कुराहरू छ। मैले चाहिँ इन जेनरल म चाहिँ अलिकति यो सिग्नलहरू क्लियरली आइसकेपछि मात्रै त्यो विषयमा एउटा ओपिनियन बनाउनुपर्छ भन्ने परेँ। त्यसकारण अझै एक हप्ताको मार्केटको बिहेभियर हेरेपछि यही हिसाबले मार्केट समग्रमा एक हप्तामा 100-150 पोइन्टभन्दा माथि मार्जिनल्ली गयो अब आउने हप्तामा भने बुलको स्टार्टिङको सिग्नल भनेर बुझ्छु। यद्यपि टेक्निकल एनालाइसिसहरूले प्राइमरी ट्रेन्डहरू देखाउने सुपर ट्रेन्ड जस्तो इन्डिकेटरहरूले मार्केट रिभर्स भइसक्यो है भनेर देखाइराखेको छ। इचिमोकु जस्तो इन्डिकेटरहरूले अहिले क्लियरली बुल सिग्नल हो, ट्रेडरहरूले इन्ट्री गर्नुपर्छ भनेर देखाइराखेको छ। तर म ट्रेड अलिक कमै गर्ने भएको हुनाले र अलिकति स्पष्ट सिग्नल आइसकेपछि मात्रै त्यो गर्ने भएको हुनाले मैले चाहिँ अझै एक हप्ता किनबेच पनि गर्ने, तर एकदमै अलिकति सब्सटेन्सियल भोल्युममा नगरिकन वाच एन्ड सी गर्नेमै राखेको छु। यो मेरो आफ्नो ओपिनियन हो, साथीहरूको आफ्नो आफ्नो हुनसक्छ है त यसमा चाहिँ। हस्।
Thank you so much आरसीजी। मैले अब भेटनजीको क्वेसन लिन चाहेँ, यहाँको केही जिज्ञासा छ भने भेटनजी यहाँलाई स्वागत छ।
मेरो सानो थियो कि एउटा, म भनेर गइहालौँ कि भनेर।
Please go on.
मेरो हो।
पालो त उहाँको होइन, तर उहाँलाई हतार छ कि क्या हो?
हामी सिरियल वाइज नै जान्छौँ सर।
अलिक हतार हतारै भएर हो।
ल भनिहाल्नु नि त, मोडरेटरले अलाउ गर्नुभएको हो, फेरि अरू रिसाउनु होला नि।
Okay sir.
ल भनौँ नि तीर्थजी, भन्नुहोस् त, भनिहाल्नु। हामी टाइममा पनि
होइन, यो स्थानीय सेयर एप्लाई गर्नलाई त्यो जुन ब्याङ्कमा तोकेको छ त्यही ब्याङ्कबाट एप्लाई गर्न मिल्ने हो कि के हो? यो स्थानीय सेयरको अलिकति कन्फ्युज हो क्या मलाई, भनिदिनुहुन्छ है भनेर।
स्थानीय सेयरको चाहिँ निश्चित बैङ्कको शाखाहरू तोकिएको हुन्छ, बैङ्कहरू तोकिएको हुन्छ, त्यहीँ नै गएर एप्लाई गर्नुपर्छ। त्यो अनलाइनबाट अथवा उसबाट गर्न मिल्दैन मैले बुझेसम्म है। अलि अगाडि एउटा गलत
त्यही तोकेकै ब्याङ्कमा एकाउन्ट हुनुपर्छ कि जुनमा भए पनि हुने, के हो त्यो?
पर्दैन, पर्दैन, त्यहाँ जानु चाहिँ पर्छ, एकाउन्ट जहाँ भए नि हुन्छ।
होइन सर, यो सम्बन्धित ठाउँमै स्थानीय निकायको ब्याङ्कसँगै उसले देखाएकोमै जानुपर्छ। जस्तै हालै सुपर मादी हाइड्रो पावरले स्थानीयको लागि आइपिओ जारी गरेको थियो। यसमा यो पोखराको भएको हुनाले पोखराकै ब्याङ्कद्वारा मात्रै भर्न पाउने नियम थियो, काठमाडौँबाट थिएन, जसको लिड सानिमा क्यापिटल गरेको थियो मेरो जानकारीमा आएसम्म। धन्यवाद।
उहाँको प्रश्न के हो भने मानिलिउँ सानिमामा को तोकिएको बैङ्कमा गएर भर्ने, तर ग्लोबल आइएमईमा उहाँको आस्पा खाता छ भने पाउने कि नपाउने भन्ने हो क्या उहाँको क्वेसन। त्यो पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। जान चाहिँ त्यही तोकिएको बैङ्कमा जानु पर्यो, तर बैङ्क नै त्यही हुनुपर्छ भन्ने छैन किशोर जस्तो लाग्छ। किशोरजीले के भन्नु खोज्नु हो?
हो, खाता होइन, खाता त जहाँको भए पनि हुनु पर्यो। त्यो त खाता त मान्छेको अधिकारको कुरा भयो नि, त्यो त रोक्न पाइँदैन जस्तो लाग्छ मलाई पनि है। खाता त जुनको पनि चलाउन पाइयो नि, ब्याङ्क खाता हुनु पर्यो।
त्यही हो, तर जान चाहिँ त्यही
पाइन्छ।
खाता
तोकिएको बैङ्कमा जानु।
जान चाहिँ कलेक्सनको जिम्मा चाहिँ जुन ब्याङ्कलाई दिएको छ त्यसैमा जानु पर्यो त्यो चाहिँ।
खाता र डिम्याट एकाउन्ट जता जहाँ भए तापनि कलेक्सन गर्ने गराउने कार्य चाहिँ सम्बन्धित तोकिएको ब्याङ्कबाट मात्रै गर्न पाइन्छ।
हस् हस्, thank you thank you.
हस्, ल अर्को साथीकोमा जाउँ, हामीसँग 10 मिनट बाँकी छ।
अपजी हुनुहुन्छ यहाँ, बुलको चित्रसहित आउनु भएको छ, उहाँलाई स्वागत गर्न चाहेँ।
सबैलाई नमस्कार। अब केशव सर, सन्जय दाई, सबैलाई नमस्कार। सबैले मलाई चिन्नुहुन्छ। मार्केट चाहिँ हाई मुभमा जाँदैछ। म त्यही हो, एउटा हाई मुभमा गएको कारणले गर्दाखेरि आज कारोबार पनि राम्रै भयो, हिजो पनि राम्रै भएको थियो, आज राम्रै भयो। एउटा अलिकति फसेको बचतकर्ताहरूले अहिले कमाउने एउटा राम्रो मौका पाउनुभएको कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो सिद्धान्त अनुसार। म चाहिँ यो मैले के भन्छु भने जसले सेयरमा लगानी गर्छ त्यो मान्छेले कमाउनुपर्छ, मेरो सिद्धान्त त्यो हो। फेरि त्यसले सबैले कमाउनुपर्छ होइन, सबैले कमाउनुपर्छ। हामीहरू सबैले जो मार्केटमा लाग्छ त्यो मान्छे सबैले कमाउनुपर्छ, चाहिँ त्यो सिद्धान्तमा छु होइन। अनि मलाई केशव सर, सन्जु दाई आउनुभयो रहेछ माथि, सन्जु दाईलाई नि मैले देखेँ, त्यही भएर म यो रुममा प्रवेश गरेको। म चाहिँ कोही गुमाउन् भनेर आएको होइन, मैले त कमाइरहेको छु होइन, सबैले कमाउनुपर्छ। अनि केशव सरलाई यही उसमा यो मार्केट केशव सर हजुरले कतिसम्म माथि जान्छ जस्तो देख्नुभएको छ त्यही बोलिदिनुहोस् न हजुरलाई प्लिज। यति मेरो आज हजुरलाई उ गर्नु, मैले त अलि माथि नै देखेको छु, हजुरले के भन्नुहुन्छ त्यो मात्रै सोचेको छु।
अब त्यो त मलाई पनि खासै थाहा हुँदैन, त्यो अनुमान गर्ने हो, कसैलाई पनि थाहा हुँदैन होइन। तर मैले किनेको सेयरहरू माथि जानुपर्छ, मार्केट चाहिँ माथि जानै पर्छ। मार्केट माथि गयो भने मैले किनेको सेयर पनि माथि जान्छ, तर सधैँ त्यस्तो हुँदैन। मार्केट साइड लाइनमै बस्यो भने पनि मैले किनेको सेयर चाहिँ माथि जानुपर्छ, मेरो चाहिँ फेरि सिद्धान्त त्यो हो। तर यो नेपालमा अहिले आएको बुल, योभन्दा अगाडिको बुल सबै टेक्निकल बुल हो, यहाँ फन्डामेन्टल बुल आएकै छैन। अनि सबै टेक्निकल बुल भएको हुनाले अब टेक्निकल धर्का कोरेर यता जान्छ उति जान्छ भन्ने प्रेडिक्सन हो। मैले चाहिँ त्यसमा त्यति धेरै विश्वास गर्दिनँ।
होइन सर, यो त फन्डामेन्टल जस्तो लाग्छ मलाई, किनकि सरकारको परिवर्तन भनेकै अब पेट्रोलियम पदार्थको भाउ घट्ने, यो सबै फन्डामेन्टल बुल हो नि सर यो त।
अब तर एटलिस्ट ठिक छ, होइन होइन होइन, त्यसलाई फन्डामेन्टल बुल भन्न मिल्दैन। पेट्रोलियम पदार्थको भाउ घटेर फन्डामेन्टल बुल हुने होइन। फन्डामेन्टल बुल भनेको रियल सेक्टरका कम्पनीहरू आएर नेप्सेमा डोमिनेन्स हुनु पर्यो, बैंक वित्तीय संस्थाहरू 25% छ भने 75% रियल सेक्टरको कम्पनी हुनु पर्यो, नेपालीहरूको पर क्यापिटा इन्कम बढ्नु पर्यो, रेमिट्यान्स बढ्नु पर्यो, विदेशी मुद्राको सञ्चित बढ्नु पर्यो, ग्रस डोमेस्टिक प्रोडक्सनहरू बढ्नु पर्यो, डिमान्ड कन्जम्सन बढ्नु पर्यो।
त्यही त बढिरहेको छ सर, सबै बढिरहेको त छ त सर हजुरलाई।
यो होइन होइन, छैन छैन, त्यो सबै हिसाबले हचुवा हिसाबले त्यसरी भेट बकरी एक टोकरी नगरौँ न अब्जी। तपाईँले राष्ट्र बैङ्कको लगायत अरू नियामक निकायहरूको डाटा हेरेर बोल्ने गरौँ, त्यसरी त्यो बढेको छैन। केही निश्चित पहिलाको जस्तो डरमर्दो अवस्थाबाट माथि आएको छ। अब आफैले आफैलाई सान्त्वना दिने हो भने अँ बढेको छ, बेसरी राम्रो भएको छ भनौँ होइन। तपाईँको कुरालाई सम्मान गर्छु, तर म त्यसमा चाहिँ मेरो चाहिँ अलिक फरक धारणा छ है। मैले यति भने। तर तपाईँको क्वेसनको उसमा चाहिँ अबको बुल सुरु हुँदा एटलिस्ट 3200 चाहिँ क्रस गर्नुपर्छ, गर्छ। किनभनेदेखि यो बियरिस अवस्थामा रहँदै गर्दा पनि कम्पनीहरू थपिएका छन्, मार्केट क्याप बढेको छ। त्यो मार्केट क्याप बढेकोमा बुल आउँदाखेरि पनि इन्डेक्स एटलिस्ट पहिलाको हायर त्यो हाई जुन हाइजेस्ट लेभल थियो त्यसलाई क्रस गरेर जानुपर्छ। यदि बुलै हो भने चाहिँ त्यो भनेको 3200 क्रस गरेर चाहिँ पक्का पनि जान्छ भन्ने मेरो अनुमान अपेक्षा छ है।
होइन सर, यो फेरि बुल क्रस गर्दा त्यही फाइनेन्स डेभलपमेन्ट हाइड्रै जाने भए त के काम पर्यो?
मैले त्यसरी ल अब अरू कुरामा भन्दा नि अरू साथीकोमा जाउँ, हामीसँग 10 मिनट अब 6-7 मिनट मात्रै बाँकी छ।
हुन्छ लक्ष्मणजी, अब हामी लक्ष्मणजीलाई छोडेर
रामजीलाई मैले स्वागत गरेँ।
आवासजी हुनुहुन्छ जस्तो लाग्यो श्रीजी।
आवासजीको पालो, आवास।
मसँग रामजी, ओके, आवास म यहाँ ओके, आवासजी।
सर, मैले यही कुरा सोध्नलाई सरलाई गरेको थिएँ, भयो सर, एन्सर पाइसकेँ।
हस् हस्, धन्यवाद धन्यवाद हजुर।
सरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you आवासजी। गोविन्दजीको पालो जस्तो लाग्यो।
मेरोमा त राम।
ल तपाईँकै हिसाबले मोडरेसन गरौँ, तर टाइम कन्सियस भएर गरौँ होइन, किनभने हाम्रो ग्रुपले चाहिँ यो अब क्लब हाउस चलाएर एकदम फेरि यो धेरै लामो समयसम्म चलाउँदैन, टाइममा आउने टाइममा सिद्ध्याउने त्यस्तो खालको अडियन्स हुनुहुन्छ हाम्रो चाहिँ होइन। ल जाऊँ न त,
रामजी, यहाँलाई
हजुर हजुर।
पालो।
मैले स्वागत गर्न चाहेँ, प्लिज।
बिफोर रामजी मैले एउटा सानो कुरा भन्न चाहेँ। मैले अहिले ह्यान्ड रेज अप्सन चाहिँ बन्द गरिदिइसकेको छु। जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई लिएर हामी बन्द गर्छौँ है। Thank you.
हस् हस्। खोइ रामजी बोल्नु भएन, अरू कसको पालो आयो अब? मोडरेटर साथीहरू।
गोविन्दजी हुनुहुन्छ, गोविन्दजी हुनुहुन्छ, गोविन्दजी।
हजुर सर, सबैलाई नमस्कार। मेरो प्रश्न चाहिँ केशव सरलाई।
नमस्कार।
मैले एउटा यो ब्रोकर होल्डिङको हेरेको थिएँ। म चाहिँ यो सेयर संसार भन्ने एप्लिकेसन युज गर्छु। पहिला त्यसैमा टेक्निकल सिकेको अनि त्यही डिस्काउन्टमा दिएको कारण त्यो युज गरेको थिएँ। यसमा ब्रोकर होल्डिङमा अस्ति यो एउटा भर्खरै भर्खरै लिस्टिङ भएको कम्पनीमा लाई मैले अलिकति बाई गरेको थिएँ, तर त्यो होल्डिङ देखाउँदै देखाउँदैन होइन।
हजुर हजुर।
अब मैले किनेको किता बराबर पनि त्यो ब्रोकरबाट त्यो एक किता पनि देखाउँदैन, तर मैले अहिलेसम्म किनेको सेयर बेचेको पनि छैन होइन। विगत त्यही 2 हप्ता मात्रै भयो त्यो लिस्टिङ भएको। अनि खोज्छु भेट्दिनँ भनेपछि यो ब्रोकर होल्डिङ चाहिँ हामीले हेरेर सही हो कि गलत हो कि, यदि सही डाटै दिँदैन भने त यो हेरेर के काम? त्यसको लागि चाहिँ यसो भनिदिनुहुन्छ कि भनेर।
बडा इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो होइन। यो ब्रोकर होल्डिङ भनेको कसरी बुझ्नुपर्छ भने उनीहरूले पिरियडिकल हिसाबले हेर्छ कि अब कसैले विकली अपडेट गर्छ, कसैले 15 दिनमा गर्छ, कसैले एक महिनामा गर्छ। अब मलाई थाहा छैन तपाईँले युज गरेको उसले कतिमा गर्छ। त्यो होल्डिङ भनेको चाहिँ कस्तो हुन्छ भने गएको महिनासम्म त्यो कम्पनीले, त्यो ब्रोकरले कति किनेको थियो, कति बेच्यो होइन। अब किनेको माइनस बेचेको इक्वल टु होल्डिङ हुन्छ। त्यसमा एउटै मान्छेले दुईचोटि, चारचोटि, 10चोटि किनेको पनि हुनसक्छ। उसले किनेको किनेको किता जोड्छ त्यो ब्रोकरको त्यो पर्टिकुलर स्टक, बेचेको बेचेको किता त्यो पर्टिकुलर ब्रोकर र स्टकको गएर घटाइदिन्छ, अनि यति चाहिँ यसको होल्डिङमा छ भनेर देखाउने हो। अब त्यो चाहिँ उनीहरूले हरेक दिनको क्यालकुलेसन गर्न उनीहरूको सिस्टमले भ्याउँदैन अथवा उनीहरूले गर्दैन। त्यसो भएर अब महिनामा एकचोटि भयो भने त एक महिनै पुगेको छैन, तपाईँले किनेको मात्रै होइन, कसैले पनि किनेको त्यो फर्स्ट क्यालकुलेसन नै उनीहरूले गरेको छैन, त्यो भएर होल्डिङ नदेखाएको हो। त्यसलाई खासै त्यो तपाईँले एक महिनाभन्दा पहिले होल्डिङ नहेर्नुहोस्, एक महिना पछाडि हेर्नु होला। तपाईँलाई के लागिराखेको होला भने त्यो सबै ब्रोकरहरूले कति होल्ड गरिराखेको छ भनेर हेर्न खोज्नु भएको होला, त्यो ठिकै पनि हो होइन। तर होल्ड त त्यति नै किता हुन्छ, कुनै ब्रोकरकोबाट बिक्री भएर अर्को ब्रोकरकोमा सरेको हुनसक्छ होइन। त्यसकारण त्यसलाई एउटा पल्स हेर्ने इन्डिकेटरको रूपमा मात्रै लिनु पर्यो। त्यसैको आधारमा फेरि ट्रेड गर्ने अथवा अरू डिसिजन चाहिँ नलिनु होला है। त्यो एउटा यो ब्रोकरकोबाट आउने मान्छेहरूले चाहिँ होल्ड बढ्यो भनेदेखि बेच्ने भन्दा किन्ने नै बढी भयो थ्रु that broker भन्ने अर्थ मात्रै हो। त्यसलाई एउटा जेनरल इन्डिकेसन हिसाबले हेर्नु होला। मलाई लाग्छ त्यो एक महिना नपुगेको हुनाले त्यो सुरुमा नदेखाएको हो, अर्को महिनादेखि देखाउँछ यदि तपाईँलाई त्यसैमा इन्ट्रेस्ट हो भने चाहिँ। खास गरी होल्डिङ हेर्ने हो भने अलिकति इन्स्टिट्युसनल इन्भेस्टरहरूको म्युचुअल फन्डहरूको होल्डिङ हेर्नु होला। अहिलेको पेडेपहरूले म्युचुअल फन्डहरूको होल्डिङ देखाउँछ। अब त्यो व्यक्ति व्यक्तिको हातमा भएको 100, 200, 1000, 2000 कितालाई एकुमुलेसन गरेर होल्डिङ त खासै अर्थ लाग्दैन। हुन त ब्रोकरहरूले पनि ब्रोकरहरूको होल्डिङमा म्युचुअल फन्डको होल्डिङ पनि हुन्छ, तर त्यो चाहिँ सबै मिक्स मास भएर एभरेज होल्डिङमा आउँछ कि। त्योभन्दा बेटर तपाईँहरूले त्यो म्युचुअल फन्डहरू धेरै पनि छैनन्, 15-20वटा छन्, अनि पर्टिकुलर कम्पनीको होल्डिङ कति छ त त्यो पर्टिकुलर म्युचुअल फन्डमा भनेर हेर्नुभयो र सबै म्युचुअल फन्डको हेरेर जोड्नुभयो भने ओके म्युचुअल फन्डहरूले चाहिँ त्यसमा कतिको इन्ट्रेस्ट देखाएका रहेछन् भनेर एनालाइसिस गर्न सक्नुहुन्छ। गएको रिपोर्टमा म्युचुअल फन्डको रिपोर्टमा त्यो कति होल्ड थियो, यसपालि कति होल्ड भयो, होल्ड बढ्यो भने के भयो, बेच्यो पनि होला त्यो म्युचुअल फन्डले, तर बेच्ने भन्दा किनेर होल्ड गर्ने टेन्डेन्सी बढी भयो। यसरी एउटा इन्डिकेटिभ एनालाइसिस चाहिँ गर्न सकिन्छ। गोविन्दजी, मैले प्रश्न पार्न सकेँ?
हजुर, मैले चाहिँ अब यसमा हेर्न चाहिँ डेली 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 पनि मिल्छ होइन। आजको बाइसेल कति होल्डिङ भयो भनेर, अनि हिजोको अस्तिको जति दिनको पनि हेर्न मिल्छ, एक दिनको, 5 दिनको, 10 दिनको। अनि त्यही दिन मैले किनेकै दिनको होल्डिङ हेर्दा पनि त्यसले देखाएन। अनि प्लस आजसम्मकै पुरै जुन 15-17 दिन भयो त्यसको टोटल हेर्दा पनि त्यो ब्रोकरको एक किता पनि देखाउँदैन र मैले बेचेको छैन।
होइन, त्यो चाहिँ यस्तो होला, त्यही त त्यो चाहिँ एपले चाहिँ अपडेट गरेन होला कि उनीहरूले ब्याकएन्डमा के प्रोग्रामिङ गरेको छ, कति दिनमा अपडेट गर्छ त्यो त थाहा हुँदैन होइन। मैले चाहिँ त्यसरी हेरेको छैन, तर तपाईँले भने जस्तै सर्टेन पेड एपबाट हेर्दाखेरि चाहिँ ब्रोकरको होल्डिङ डेली पनि देखाउँछ। अब त्यो नयाँ कम्पनी भएको हुनाले उनीहरूले त्यो होल्डिङको उसमा चाहिँ त्यो नै भएको छैन कि उनीहरूले प्लगइन नै गरेको छैन कि, टेक्निकल कुरा त थाहा भएन। तर तपाईँले भनेको इन जेनरल त्यही हो र होल्डिङलाई हेरेर गर्ने एनालाइसिस पनि त्यही नै हो। हुन्छ, गोविन्दजीलाई धन्यवाद।
हस् सर, हस्, धन्यवाद सर, हस्।
अर्को साथीकोमा जाउँ।
Thank you Govindji. अब विज्ञानजीलाई मैले स्वागत गर्न चाहेँ। विज्ञानजी, यहाँलाई स्वागत छ।
हुन्छ सर, नमस्ते सम्पूर्णमा, गुड इभिनिङ। मलाई चाहिँ यो हाइड्रो पावर प्लान्टको चाहिँ पर मेगावाट कसरी निकाल्ने होला भनेर अलिकति आइडिया लिनुपर्ने थियो। प्लस चाहिँ सानजेन लघुवित्त एसजेसिएलको बारेमा के अपडेटहरू केही छ भने त्यसको पनि अपडेट पाऊँ भनेर sir. Thank you.
Per megawatt के कस्टको कुरा गर्नुभएको कि पर मेगावाट बिजुलीको क्यालकुलेसन कसरी गर्ने भन्नुभएको?
नै पर मेगावाट कस्टको सर, कस्टको।
बिजुलीको कस्टको त यस्तो हुन्छ, हाइड्रो पावरहरूले फाइनेन्सियल क्लोजर गर्ने बेलामा मेरो अब सिभिल वर्कमा यति लाग्छ, ट्रान्समिसनमा यति लाग्छ, हाइड्रोमेकानिकलमा यति लाग्छ, सम्पूर्ण टोटल कस्ट मेरो यति लाग्छ, अनि त्यसबाट मेरो अब इलेक्ट्रिकल जेनेरेसन चाहिँ यति मेगावाट हुन्छ कमर्सियल प्रोडक्सन भनेको हुन्छ। अनि त्यो कमर्सियल प्रोडक्सनको टार्गेटेडले उनीहरूको टोटल कस्ट प्रोजेक्टेड कस्टलाई भाग गर्दा पर मेगावाट कस्ट निकाल्छ। अनि time over run, cost over run भयो प्रोजेक्टमा भने कस्ट पनि थपिन्छ, तर पर मेगावाट कस्ट त त्यो जेनेरेसन त बढेको हुँदैन, उल्टै घटेको हुनसक्छ। किनकि 5 वर्ष 7 वर्ष 10 वर्ष लाग्यो भने हिमालबाट हिउँ पग्लेर आउने खोला सुकेर पहिला 10 मेगावाट थियो, अहिले त 7 मेगावाट मात्रै हुने भयो भन्ने धेरै न्युजहरू पढ्न पाइन्छ। त्यो भयो भने उल्टो पहिला त 10 मेगावाटले भाग गर्दाखेरि कस्ट घट्थ्यो, अब 7 मेगावाटले मात्रै भाग गर्दा त कस्ट त बढ्छ। त्यसकारण टाइम ओभररन, कस्ट ओभररन अनि हाइड्रो फ्लो होइन, पानीको फ्लो, यो वातावरणीय प्रभावहरूले पनि त्यो कस्टहरूलाई फरक पारिरहेको हुन्छ। तर निकाल्ने त त्यही हो, total cost divided by per total megawatt generation projected गरेर पर मेगावाट लागत यति हो भनेर भन्ने हो। पहिला 15-16 करोड भन्थ्यो, अहिले 20, 21, 22 करोड भन्न थालेका छन्। अनि यसमा धेरै खेल पनि हुन्छ, कस्ट बढाएर देखाइदियो अनि प्रमोटरले आफ्नो पैसा चाहिँ लगानी निकाल्यो अनि पब्लिकलाई को टाउकोमा हालिदियो। अब त्यो धेरै खालका गेम छन् त्यहाँ पनि, तर एटलिस्ट क्यालकुलेसन कसरी हुन्छ भन्ने हो भने चाहिँ जेनरल फर्मुला त्यही नै हो। हजुर।